एकदम रमाइलो।
फेवातालको साइडमा बसेर ब्ल्याक टी खानुको मजा पनि अर्कै छ कि।
आज मलाई ट्याग गरी खाएपछि ल्यान्ड गर्ने।
यो चाहिँ कस्तो कैलाश जस्तो हिमाल छ क्या भाइ। आज चाहिँ हाम्रो डे 3 हो होइन। अब चाहिँ हामी यहाँ अलिकति यहाँ मुनि मन्दिर छ, त्यसको नामै बिर्सेर मैले, गुप्तेश्वर भनेर जस्तो लाग्यो है। अब चाहिँ हामी त्यो मन्दिर जानुपर्ने हुन्छ। हामी चाहिँ यात्राको लागि हिँडिसकेको छ, उहीँ नजिकको मन्दिर हो, त्यही भएर चाहिँ हामी हिँड्दै गएको।
We are in Galeshwar temple guys होइन। अब पूजा गर्न लाग्छ होइन, यस्तै हो, चिसो छ छैन।
बिहान बिहान।
ल भन्नु त।
यो सबै एउटै ढुङ्गा अरे क्या। यहाँ माथि हेर्न सक्नुहुन्छ रुख पनि कस्तो छ है, केटाहरू त्यहाँ घर बनाउँदैछ है। यहाँ पनि मन्दिर छ। यो सबै एउटै ढुङ्गा अरे क्या, सबै होल एउटै ढुङ्गा अरे यो है। केटाहरू यहाँ घर बनाउँदैछ, हेरौँ। दुईवटा ढुकेर निक्लिसकेको छ हामी चाहिँ, जुत्ता सुत्ता लगाएर। अब चाहिँ हामी होटेलमै जान्छौँ फेरि पनि ब्रेकफास्ट गर्नको लागि। अहिले निक्लिसक्यो, हेर्दाको आनन्दले कस्तो मजा आइरहेको छ है। हामी चाहिँ ब्रेकफास्ट खान आइसकेको छौँ है। केटाहरू ब्रेकफास्ट खाँदैछौँ हामी चाहिँ, अब टक्कसँगले ब्रेकफास्ट खान पर्ने हुन्छ। बिन्दाबसिनी मन्दिर जान लाग्यो है। बिन्दा गुप्तेश्वर के हो मेरो नामै बिर्सेँ मैले, दुइटामा कन्फ्युज भएर चाहिँ कहाँ हो अस्ति अघि कस्तो कन्फ्युज भयो म। त्यही नै हो, जहाँ भए पनि जानुपर्ने हुन्छ। अब चाहिँ हामी let's go. हामी कहाँ आइपुग्यो रे यो? हामी कहाँ आइपुग्यो रे?
हामी यो के रे के रे ओइ के रे ओइ यादै भएन यार।
बागलुङ कालिका।
अँ, बागलुङ।
यस्तो बोल्नै गाह्रो भयो जस्तो भइरहेछ यार, मलाई यस्तो गाह्रो भइरहेछ यार। तर भ्यू चाहिँ गुड आइरहेको छ है अगाडि। यस्तो बोल्नै नमन लागेको जस्तो गाह्रो भइरहेछ कि, अल्छी लाग्यो जस्तो, हिँड्नै मन छ यार। अझै त्यहाँ माथि जानुपर्छ है। भ्यू चाहिँ बवाल छ फेरि, अगाडि पनि हिमाल झन् बवाल छ। आइपुगिसकेको छौँ बल्ल तल्ल हामी माथि है। हिमाल हेर्नु त वाउ है। अब चाहिँ बवाल बवाल भ्यूहरू खिच्नु पर्ने हुन्छ हामीले। हेर्न सक्नुहुन्छ डेन्जर रहेछ यार। बिग स्ट्याचु अफ भगवान हनुमान। यहाँ चाहिँ के पहाड उचाल्दैछ है। मुनि हेर्दा चाक बाइक चाहिँ मुनि हेर्दा लौ लौ नि त। कस्तो आनन्दको ठाउँ रहेछ तर यार, जे भए पनि यार। हिजो भर्खर यो राखेर होइन, कस्तो मलाई डर लागेर नखेलेको है। केटाहरू खेल्दैछ, एकदम आनन्दको ठाउँ यार ठाउँ। तर बागलुङ कालिका मन्दिर माथिबाट चाहिँ यस्तो भ्यू आउँदो रहेछ है। मन्दिर भयो होइन, हिमालहरू चाहिँ यस्तो डेन्जर आउँदो रहेछ। तर यो चाहिँ कस्तो कैलाश जस्तो हिमाल छ क्या भाइ।
तर यो हिमालको नाम थाहा छ?
थाहा छ।
के?
हिमाल।
मलाई पनि थाहा छैन कि, अघि भर्खर के भन्दै थियो बिर्सेँ।
ओइ झन्डै खसे। गाइस चाहिँ हामी चाहिँ निक्लिसकेको छ बागलुङ कालिकाबाट। अब चाहिँ हामी कहाँ जाने भन्दाखेरि अब चाहिँ हामी कहाँ पुग्छ, खाना खान पुग्छ होला सायद।
थाहा छैन है तर।
थाहा छैन है, फेरि भन्ने भएर होइन त। जाउँ अब।
कस्तो ह्यान्डसम आएको हौ म त।
हो क्या होस्। अब चाहिँ हामी फर्किँदैछौँ, अब जानुपर्ने हुन्छ हामी खानालाई, लास्टै भोक लागिसकेको छ है। गेट चाहिँ यहाँनिर हो। अब चाहिँ हामी भित्र जानुपर्ने हुन्छ। अहिले चाहिँ हामी सबैजना लाइन बस्दैछौँ यता। आइपुग्नु लागिसकेको छ मन्दिर लगभग। This is our temple. हामी अस्ति पनि आएको थियौँ, अहिले पनि आइपुग्यो, पछि पनि आउन पाऊँ त्यही भन्दै अब चाहिँ हामी भित्र जाँदैछौँ। मैले जुत्ता पनि खोलिसकेको छ। सधैँ आइराख्न पाऊँ, देउता ढोक्न राख्न पाऊँ है। यहाँ ठुलो बाघको स्ट्याचु पनि छ है। के यस्तोको कहानी होला है, भित्र चाहिँ देखाउन मिल्दैन, त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ बन्द गर्न चाहन्छु। दुईवटा घर निक्लिसकेको छौँ हामी चाहिँ। अब चाहिँ हामी फर्किनु हुन्छ। यहाँनिर हिरणहरू पनि थिए, अब चाहिँ हेर्न जानुपर्ने हुन्छ के कतिको थियो। पहिला पहिला आउँदा त थियो।
एउटा ढोकेर आइसकेको छ, फुल पनि लियौँ। अब जुत्ता लगाउनु जानुपर्ने हुन्छ हामी चाहिँ है। आनन्दको रहेछ यहाँको मन्दिर पनि।
ओए छ्या गुमा केजी ग्याउ गुमा केजी ग्याउ।
हामी चाहिँ निक्लिसकेको छ दर्शन गरेर। गाडी चाहिँ उता पार्क गरेको छ। कहाँबाट नेट कनेक्ट हो यार, नेट चलिरहेको छ त नि स्ट्याप आएर। त्यही नै हो गाइस। अब चाहिँ हामी हिँड्दै जाँदैछौँ नेपालको लङ्गेस्ट ब्रिज होइन, त्यसको नाम चाहिँ के अरे गोल्डन ब्रिज हो। अनि समथिङ अरू केही पनि छ। अब चाहिँ हामी जाउँ, धेरै टाढो छैन, उहीँ 1 मिनटको बाटो त हो। अब जानुपर्ने हुन्छ हामी। एकदम लामो छ। पहिला त वारपारै गरेको थिएँ, यसपालि गर्छु कि गर्दैन थाहा छैन है। साथी गर्ने हो नि त? एकदम लाइन सिकिसक्यो।
यो सबसे लामो होइन।
हामी चाहिँ आइसकेको छ है, यत्रो ठुलो छ हेर्नु त।
क्रस गर्ने, क्रस गर्ने।
हामी चाहिँ आइसकेको छौँ है। भ्यू यस्तो छ है। हामी आधी बाटो आइसकेको छौँ हामी। केटाहरू अगाडि छ है। सुजनजी कस्तो भइरहेछ त?
राम्रो भइरहेछ।
रमाइलो भएको छ नि त चाकु भाइ?
एकदम रमाइलो।
रमाइलो गर्नुपर्छ।
यहाँ अघि मलाई कस्तो हल्ला गर्नु थाहा छ?
नडराउ न यार साथी तिमी।
लेफ्ट राइट, लेफ्ट राइट पारिदिएर हाने।
हामी चाहिँ वारपार भइसक्यो है। डेन्जर लामो रहेछ तर थकाइ लाग्ने क्या, डर लाग्नुभन्दा पनि थकाइ चाहिँ लाग्ने। भ्यूहरू नि बवाल आउँदो रहेछ।
नभएको पेट पनि हेर्दा भित्रै छिर्छु।
के भयो रे?
पेटै भित्र छिरिसक्यो।
उहिले चाइनिज देख्दो रहेछ क्या। अन्जन गतराज हिपहप छ नि फेरि हाम्रो गतराज त फेरि। साथी कस्तो भइरहेछ तिम्रो अनुभव?
रमाइलो भइरहेको।
क्यामेरामा आउन मन लाग्दैन, मैले बेला बेलामा लिएर हिँड्दाखेरि कस्तो लाग्छ रहेछ त? झट्का लाग्छ एकैचोटि। हामी चाहिँ खाना खान जाँदैछौँ है। कुशलजी खाना खाने बेलामा हामी जहिले सँगै हो।
यस सँगै हौँ हामी, जे गर्दा नि सँगै हो नि।
ल पापडी खाएर कस्तो छ भनिदिनुहोस् न त।
अँ
दही ल्याएन नि यार, दही मिठै लाग्दैन यहाँको। अनि मैले चाहिँ टक्कसम्म खाना खाइसकेपछि केटाहरूले खाँदैछ। मनिषजी खाना नथप्ने तिमी
हजुर भरे थप यार हो नि एकदम दाइ।
हो? टाइट टाइट भएको छ नि त, टाइट के अरे त्यसले
थपे खाने यसले, थपे खाने रे यसले।
अघि के भएको यार?
यसले चाहिँ थपे खाने, मैले यताबाट यस्तो गर्दै यस्तो गर्दै गरेर हुन्छ कि।
हामी चाहिँ निक्लिसकेको छौँ खाना खाएर सबैजना। हामी चाहिँ रोड क्रस गर्दैछौँ। जुत्ता पनि ढोकियो, खाना पनि खायो। अब चाहिँ हामी जानुपर्ने हुन्छ, पोखरा जान्छ होला सायद है। भुसुक्क निदाएको त यार पोखरा आइपुगिसकेछौँ म त। अहिले चाहिँ हामी पोखरामा छौँ है। बिन्दावासिनी मन्दिरमा हामी चाहिँ आरती हेर्न जानु लाग्यो। अहिले चाहिँ हामी पनि हिँड्दैछौँ है। अहिले चाहिँ हामी खाली खुट्टा हिँड्दैछौँ किनकि त्यहाँनिर चप्पल हराउँछ भनेर। पोखरामा आइपुगिसकेको छौँ हामी चाहिँ अहिले। This is our Bindabasini मन्दिर। यहाँभित्र पनि हामी दर्शन गर्न जानुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ होइन विस माग्यो भने पुरा हुन्छ कि, आफूले चाहेको यो विस माग्यो भने पुरा हुन्छ अरे होइन। अब चाहिँ हामी बेलुका आरती हेर्छौँ होला। त्यहाँ ठुलो नि छ, के हो यो डमरू भयो, यो त्रिशुल भइहाल्यो। यस्तो देख्दो रहेछ भ्यू चाहिँ है। घरबाट केही देख्दैन त यार। गाइस चाहिँ हामी चाहिँ होटेल आइपुगिसकेको छ है। अघि नै चाहिँ के हुन्छ भन्दाखेरि अघि नै स्याटरडे मात्रै हुन्छ अरे आरती है। That's why हामी चाहिँ होटेल आइसकेको छ। होटेलपछि चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ पोखराको लेक साइड घुम्न जान्छौँ होला। अब चाहिँ हामी आफ्नो रुममा जाँदैछौँ। हामी चाहिँ रुमभित्र आइसकेको छौँ है। हाम्रो चाहिँ 106को रुम हो।
कडा छ सिस्टम।
गाइस है, this is our room है। हामी चाहिँ आइसकेको छौँ केटा हो। यो चाहिँ हाम्रो रुम भयो। गाइस है, मलाई चाहिँ एकछिन गाह्रो भयो, केटाहरू त्यहाँनिर सामानहरू ल्याउँदैछ। म चाहिँ एकछिन पावर न्याप लिन जाँदैछु है त गाइस। ल बेडहरू रुमहरू सबै राम्रै छ। अब एकछिन पावर न्याप लिएर भेटौँ है त गाइस। म चाहिँ उठिसकेको छु है।
300को लिएर
अब चाहिँ हामी यहाँनिर कफी बनाएर खान लाग्छौँ। यो चाहिँ हामीले मार्फा भिलेजबाट लिएर आएको थिएँ। अब चाहिँ कफी बनाऊँ है त गाइस। ल उम्लिँदैछ पानी, पानी तातिसकेको छ है। कफी खान लाग्यो हामीले चाहिँ अब।
सिधै यहाँ पनि आएर सबैभन्दा हो ठुलो सानो भनेको।
अब चाहिँ कफी खानुपर्ने हुन्छ। मिठो नै छ, त्यही नै हो गाइज है। अब चाहिँ हामी कफी खाएपछि भेट्नुपर्ने हुन्छ। अब चाहिँ हामी कहाँ जान्ला भन्दाखेरि पोखराको लेक साइडमा वाक हान्न जान लाग्यो है। त्यही नै हो गाइज, ल कफी खाउँ है त गाइज। ल
क्यामेरा जानुपर्छ है।
साथी, खाना खाएर खानु चाहिँ कस्तो छ? मासु हान्ने भएर मोबाइल छ। अब चाहिँ म पनि खाना खानु पर्ने हुन्छ है।
उसले चाहिँ हातले खाएको छैन, उसले चाहिँ हातले खारे। के भने?
हात धुन अल्छी लागेको मलाई।
ल यस्तो यस्तो छ केटाहरू। ल
भेटेन भन्न बरु, झुटो नबोल्न।
होइन, त्यो हात धुने ठाउँ नै थाहा भएन, किन झुट बोल्नु होइन, हात धुने ठाउँ नै पाएन। अनि
ल यो पानीले हात धोएर
खाने पानी हो यार, वेस्ट गर्नु हुँदैन क्या त्यो।
त्यस्तो भन्नु हुँदैन क्या। आफ्नो शरीर स्वस्थ स्वस्थ काम गर्ने त।
त्यस्तो हो क्या, स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ क्या हामीले चाहिँ होइन।
पर्यो।
अब पहिलाको क्लिपलाई हालिदेऊ न।
जस्तो 5 स्टारमा आएको छ केटाहरू ल्याम ल्यामले हात पनि नधोइकन तन्काइरहेको छ क्या।
हात धोइरहेको होला वासरुममा।
छैन छैन,
पनि स्ट्यान्डर्ड मेन्टेन कसले भनेर थाहा छ नि? हिजो होटेलमा कसले हातले ल्याप ल्याप भनेको थियो, देखिरहेको थियो नि हामीले पनि।
तिमीहरूलाई म सिकाइदिन्छु खाने कसरी।
खाने कसले सिकाउँछु रे
देख्यो होला मैले देखाएँ है अल्छी नआउने। यहाँ हेर न, यसरी खानुपर्छ क्या।
Not like this, like this.
यस्तो ए
बाबा?
Not like this, like this. Oh sorry.
लाग्यो
अबि नि त। ल ल
त्यस्तो यस्तोको लागि हो साथी। म मुखमा
सबैजना हामी लाइन बनाएर हिँड्दैछौँ डिसिप्लिनमा फुल। साथी हामी कहाँ जाँदैछौँ रे?
लेक साइड चलपल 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 हुँदैछ, चलपल हुँदैछ।
चलपल हान्ने हो,
अब गएर लेक साइडमा गएर टक्क लाएर फोटोसोटो हानिन्छ, नाचिन्छ।
फोटोसोटो
त भन्नु परेन, अब भएन, अब नाच्नु त नाचिँदैन होला, सरी
नाच्नै पर्ने हुन्छ। अरूको ठाउँमा आएर फेरि धेरै चलपल पनि हान्न पाएन
पाएन। अब भोलि पर्सि हान्नुपर्छ यहाँनिर टक्क लाएर।
हामी आफै आएर है। कसो भइरहेछ स्कुल ट्रिप अनि?
ठिकै दामी, ठिकै रमाइलो।
रमाइलो भएछ नि होइन? समीर चाहिँ के छ हालखबर? ठिक छ नि त?
अब यस्तो यस्तो भएपछि मलाई चाहिँ अलिकति ब्याड लाग्छ क्या,
कस्तो ब्याड यस्तो भएपछि हिँड्नै पर्छ नि है।
ब्याड लाग्छ। अब त्यही माथि क्लक्स लगाएको होइन,
ल हेर नेपाल चाहिँ कस्तो बवाल है, जहाँ त त्यही बवाल छ त।
पोखरा सिटी भने पोखरा सिटी हो नि त।
यस सर, टुरिज्म भिजाको होइन नम्बर 1। अब चाहिँ हामी घुम्दैछौँ साथी।
यस
म गुरुङलाई भेट्न खोजेको है।
कहाँ बेलुका सपना नसुती सपना देखेको हुन्छ।
यस्तो क्यारिकेचर हानिदिन्छ त यार केटाहरूले। अब चाहिँ आइपुग्न लागिसक्यो, अगाडि नै छ हाम्रो चाहिँ लेक साइड है। घुम के हो, अन्धकार छ त नि यार।
म गुरुङले हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु।
बिग साउट आउट दिनुहोस् होला।
के गरे केटा अब त्यहाँ म पसलमा बिजी छु अहिले।
के गरेको
ल
डेन्जर बोलिन्छ तर फेभरेट हो, वान अफ the favourite है। लाइभ म्युजिक भइरहेको रहेछ यता चाहिँ। लेक साइड is dear है, अन्धकार भएर केही पनि देखेको छैन। रमाइलो गर्छ जे होस्। कसलाई स्पोन्सर रहेछ यता चाहिँ। रातिको माहौल यस्तो छ हाम्रो चाहिँ।
सरजी भने नि हुन्छ यार।
ल ल ल ल ल
हेलो।
दादी अन्त भयो नि त दादी।
यस।
दादी डेन्जर ह्यान्डसम देखिरहेको छ यार। रमाइलो गर्दैछौँ सबैजना अगाडि।
तिम्रो बर्थडेको लागि
ल
His friends, Kusal, Manish, and maybe other guys as well. Let's see what they have for us. Okay, bye. सही भाइ, कुशल, कुशल, थोरै ऊ छोड दे, स्ट्रेट छोड। उता उता बस त अलि, उता बाबु, उता बस अलि। गर्नु छ तिम्रो। भाइ।
यो चाहिँ कन्टेन्ट है, यो चाहिँ कन्टेन्ट सर, उता उता, यो चाहिँ कन्टेन्ट हो, यो चाहिँ कन्टेन्ट हो, यो चाहिँ कन्टेन्ट। ओइ ओइ ओइ, त्यो टोप्पो चालेर।
होइन, मलाई पनि होइन, मलाई पनि पहिलो। होइन केटा हो, होइन केटा हो, आज माइलाले खाएको, अहिले गएको, आज मलाई पनि, मलाई पनि माइलाले खाएको होइन, मलाई पनि आमाबाट पनि बढाएको। होइन, म त सर, म त गाउँको होइन, म त।
औ, हामी चिया खाँदैछौँ। कस्तो छ चिया खाना? मिठो होइन त?
याकको नाइस।
याकको दुध।
सम्झिने।
सम्झेर खाएको याकको दुध। होइन, स्वाद पनि त्यही लिँदैछौँ।
बल छैन साथी चिया?
बवाल छ यार।
मोडे बल छैन त?
राम्रो छ, मिठो छ।
सर, चिया खाँदै हुनुहुन्छ? कस्तो छ चिया?
चिया एकदम मिठो छ, एकदम।
हामी अहिले कता छौँ?
लेक साइड। राम्रो छ, रमाइलो छ।
रमाइलो छ है?
रमाइलो छ, राम्रो भइ नै
Freestyle rap, freestyle rap.
Rap मेरो कडा छ, ऱ्याप मेरो कडा छ, हातमा मेरो फोडा छ, अर्को हातमा नक एक तरफ, अर्को एउटा सर्ट। या। टाउकोमा नक जोस, टाउकोमा नक भेटेपछि पक जोस, don't give a fuck. We just भाइ मात्र एक मिटर सर्ट। ब्लड ग्याङ अब सबजना हट। भिड्ने बोय आइज, एनी टाइम रेडी। सन्की चाहिँ केटाहरू बाँच्दिनुहोस् फेरि यो। अन्तखेरि छेरेको उसले पनि हेरेको पनि तेरेको, एलेनले नाच्दिएको।
नाच्दै गो, नाच्दै गो, नाच्दै गो। साइडमा आइज, साइडमा आइज।
गरी चाहिने रे उसलाई क्याडबरी, पैसा हुन्छ मेरो ब्याग भरि, केटीहरू फोटो हाल्छ मलाई ट्याग गरी, खाएपछि ल्याङ गर्ने।
मान्छेको रिएक्सन हाई भो, हाई भो।
फायर हानी, रेजिला फायर हाने, साथीलाई पास गरे आइरहने, त्यस्तो हावा आइरहने नाले नै।
केटाहरूले त पोखरा आफ्नो जति गर्दै के भएको यो बाटोमा बस्दिएर?
हस् हस्, thank you, thank you, thank you so much.
Sir.
फेवातालको साइडमा बसेर ब्ल्याक टी खानुको मजा पनि अर्कै छ कि।
मजा मजा आइरहेछ है सर?
एकदम मजा आइरहेछ।
हामी चाहिँ अब लेक साइडबाट फर्किसकेको छौँ, फर्किँदैछौँ होइन। अब चाहिँ हामी होटल जाँदैछौँ किनकि यस, अब चाहिँ लाइट बल्यो, किनकि अघि नै चाहिँ त्यो के अरे राति भएर चाहिँ क्या, त्यही भएर चाहिँ हाम्रो यहाँनिर कालो कालो भयो।
अब
के मान्छे त कालै नै छु है।
देखेन
देख्न त देखिरहेछौँ, त्यही नै हो। अब चाहिँ हामी होटलतिर जानुपर्ने हुन्छ, होटलतिर जाउँ है। आजकल लास्टै गफ हान्ने भइसकेको छ यार म त।
के हो?
के भ्लगमा डेन्जर
पहिला नि यस्तै, त पहिला नि यस्तै थियो।
तर होइन, यो पहिला धेरै बोल्न सक्दैन थिएँ नि, मसँग मेरो सङ्गति होइन धेरै फटा भइसक्यो भने उल्टो मलाई नै फटा काम गर्ने भइसक्यो।
गफ हानी भइसकेछ भने ल। अबि फेरि ल यस्तो यस्तो त छ ल। अब चाहिँ जाउँ हामी होटलतिर है। हामी चाहिँ फेरि होटल जाँदै थियौँ होइन, तर हामी फेरि फर्केर हामी चाहिँ यतानिर चटपटे खान आएको छौँ।
कसले गर्दा?
भन्दाखेरि हाम्रो सरले गर्दाखेरि सरलाई जुम गरिदिनुहोस्।
जुम गरिदिनु, फोकस, मुस्कान, टक्क मुस्कान यस्तो।
फेरि सरको मुस्कानले चाहिँ फेरि धेरैजना नचल्नु होला।
सरको फेरि फ्यान फलोइङ्स धेरै छ होइन, त्यही भएर हामी सेफ।
त्यही नै हो। अब चाहिँ हामी चटपटे खान पनि हुन्छ, आनन्द आइरहेछ तर पिस है।
एकदम टक्क, धेरै ठुलो म्युजिक नै छैन होइन, टक्क टिक्कको छ।
सानो टिक्कको
लेक साइडको टक्क लाएर यहाँनिर भ्यू हेर्दै अझ टक्क यो पानी सल्ल बगेको त के भन्नु होइन, तैरिरहेको होइन,
तैरिरहेको लाइटको रिफ्लेक्सन, डुङ्गाहरू
दामी छ होइन। अनि यसरी झन् साथीभाइहरूसँग यसरी टक्क बस्दाखेरिको त रमाइलो छुट्टै हुन्छ होइन। अनि त्यही हो, अब रमाइलो गर्नुपर्छ।
रमाइलो गर्नुपर्छ।
अब चटपटे खाने भन्दैछौँ, अब त्यत्रो जाँदालाई अब चटपटे आफै रमाइलो गर्ने हो कि, त्यो रमाइलो गरेन भन्दा नि आफै रमाइलो गर्ने हो।
आफै रमाइलो गरेपछि पो हुन्छ त। त्यही हो, रमाइलो गर्नुपर्छ गाइज। चटपटे खाउँ, फेवाताल हेर्दै आनन्द आइरहेको छ।
मजा छ, यत्तिको मजा चाहिँ चाहिन्छ।
ल ठिक छ। भनेपछि तपाईँहरूलाई के रमाइलो भइरहेछ त अहिले?
ल फेरि डेन्जर भएको छ।
रमाइलो हुन्छ। तर उयो चाहिँ किन किन पागल प्रेमी म प्रेममा धोका खाएँ जस्तै छ त।
आज मैले दुःख दिइदिएको के उसलाई
एउटा वा हान्दैन एकजनाले। के तिम्रो भगाइदियो कि अरूले नै, तिम्रो प्रेम सफल भएन कि, तिमीले चाहेको केटी केटा निस्क्यो कि,
पाएनौ। ए
केही भएको छ? के भएको छैन, त्यस्तो केही भएको छैन।
बिहान मैले भनेर दुःख लागिरहेको छ। प्र्याङ्क हानिदिएको है, छटपटाएको छ भन्न ओइ भन्न ओइ भन्न ओइ भन्न ओइ रे होइन,
त्यही मात्र हो।
त्यही नै हो गाइज। अब चाहिँ हामी हेर्दै बसिरहन्छौँ सबैजना।
भन्न अरू के भन्न ओइ भने के गरेर अनि त्यसपछि मैले 4 मिल्दैन, 5 वटा हाल्न
क्या हेर्नु चटपटे
चम्चा चाहिँ दियो त साथी।
गाइज चाहिँ हामी चाहिँ फाइनली रुममा आइसकेको छौँ। आजको लागि चाहिँ यति नै घुमेर आइसकेको छौँ हामी चाहिँ। रमाइलो भयो जे होस् आज पनि। त्यही नै हो, भोलि उठ्नुपर्छ चाँडै, त्यसको लागि चाहिँ सुतेको।